सर साथी नमस्कार है, गुड इभिनिङ, एकदम धेरै नमस्ते। ए अलिकति एक दुई मिनट डिस्टर्ब भयो, केही छैन है। तपाईँहरूलाई पुनः स्वागत छ आज क्लासमा। हामी संविधानकै विषयहरू कन्टिन्युटीमा छौँ है। ठिक छ होइन सबैजनालाई? एकदम ठिक छ होइन? ल, अब हामी चाहिँ हिजो संविधानको सामान्य परिभाषा मैले भने हजुरहरूलाई। हिजो संविधानको परिभाषा अन्तर्गत थोरै केही कुरा हजुरलाई आज म थोरै व्याख्या गर्छु है। त्यसपछि हामी चाहिँ अरू थप विषयमा अगाडि बढ्छौँ है। अब मूलत संविधान भनेको चाहिँ मुलुकको शासन व्यवस्था सञ्चालन र व्यवस्थापन गर्ने चाहिँ कानुनी दस्तावेज हो भन्यौँ हामीले। यसले राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, निर्वाचन प्रणाली, राज्यका अङ्गहरू, यसको प्रयोग, यसका विधिहरू निर्धारण गर्छ भन्यौँ होइन। त्यही भएर संविधानलाई चाहिँ मूल कानुनको रूपमा पनि लिइन्छ। संविधानसँग बाजिने कानुनहरू बाजिएको हदसम्म बदर हुन्छन् भनेर पनि हामीले छलफल गऱ्यौँ। त्यसका अलावा संविधानलाई चाहिँ हामीले के भन्यौँ भने है संविधानलाई हामीले तपाईँको सरकारको निम्ति चाहिँ अधिकार पत्र हो है, नागरिकको निम्ति चाहिँ यो के हो भनेपछि हजुरको सरकारको निम्ति कानुनी कार्यादेश हो भने नागरिकको निम्ति अधिकार पत्रको रूपमा पनि संविधानलाई लियो। अब संविधानले चाहिँ के गर्छ भनेपछि सरकारलाई अधिकार, सरकारलाई शक्ति दिन्छ है। अब अनि हजुरको नागरिकलाई चाहिँ है सरकारलाई शक्ति दिन्छ, नागरिकलाई हजुरको अधिकार दिन्छ र सार्वभौम सत्ताको समेत परिभाषा गर्छ संविधानले। त्यही भएर संविधान चाहिँ मुलुकको चाहिँ तपाईँको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक अधिकार तथा नीतिहरूको समेत संविधानले व्यवस्था गर्छ। संविधानको व्याख्या तथा के भन्यो परीक्षण चाहिँ स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाबाट हुन्छ। त्यही भएर संविधानलाई मूल कानुन, जननी कानुन है, आधारभूत कानुन आदि रूपमा समेत संविधानलाई लिइन्छ है, संविधानलाई लिइन्छ। अब संविधानको विषयमा हामीले यति भनिसकेपछि ठिक छ, भर्खर जोइन हुनुभएको छ भने पनि केही फरक पर्दैन साथी। तपाईँहरू भर्खर जोइन भएकालाई पनि स्वागत छ है क्लासमा। यहाँ अलिकति ठिक छ, म केही कुरा बोलिरहेको छु, यहाँ सेयरिङको कुरालाई थोरै नमिलेको कारणले गर्दाखेरि तपाईँहरूलाई यहाँ म बोल्दै केही कुरा भन्छु हजुरहरूलाई। त्यही भएर संविधानलाई चाहिँ सर्वोच्च कानुन, मूल कानुन, जननी कानुनको रूपमा लिइन्छ भने हामीसँग के छ भने अहिले वर्तमानमा कानुनका हिसाबले छैटौँ र इतिहासका हिसाबले चाहिँ सातौँ संविधानको रूपमा हामीसँग संविधान, वर्तमान नेपालको संविधान पनि छ। अब हामी चाहिँ यसपछि नेपालको संवैधानिक विकास क्रममा पनि अब अगाडि बढ्छौँ है। नेपालको संवैधानिक विकास क्रम हेर्दाखेरि के साथीहरू है, हाम्रो 2004बाट संवैधानिक विकास क्रम सुरु भएको देखिन्छ है, 2004देखि र हालसम्म आउँदाखेरि चाहिँ सातौँ संविधान है हामीसँग कार्यान्वयनमा छ। अब यो संविधानलाई चाहिँ हामीले संवैधानिक विकास क्रमका पहिला चाहिँ नाम जान्न पर्यो साथी है। अब यो नाम जानिसकेपछि चाहिँ म यहाँ हजुरहरूलाई देखाउँछु। नाम जानिसकेपछि त्यसपछि बल्ल हामीले अरू थप विषयमा छलफल गर्छौँ नामको विषयमा है। अब हामीले चाहिँ सबैभन्दा पहिला ल अब हामी यता म स्क्रिन सेयर गरेँ हजुरहरूलाई। संविधानको नामबाट स्टार्ट गरौँ। तपाईँहरूलाई यसको कसरी लेख्न आयो भन्ने कुरा पनि म हजुरहरूलाई यहाँ सेयर गर्छु। तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोला। तपाईँहरूको जिज्ञासा पनि म लिन्छु है, तपाईँको जिज्ञासा पनि म लिन्छु। नेपालको संवैधानिक इतिहासको विषयमा यो जान्न पर्ने विषय हो। वर्तमान संविधान चाहिँ संवैधानिक इतिहास नजान्दासम्म वर्तमान संविधान जान्न गाह्रो हुन्छ है। त्यही भएर हामीले चाहिँ पहिला संवैधानिक इतिहास हेरौँ अनि त्यसपछि वर्तमान संविधानको विषयमा हामी छलफल गरौँला है। ल अब यहाँ हेर्नुहोस् है, नेपालको संवैधानिक इतिहास चाहिँ है, नेपालको संवैधानिक इतिहासलाई हेर्ने बेलामा हामीसँग हालसम्म चाहिँ ठिक छ साथीहरू, केही भयो भने म्यासेज गर्नु होला, म म्यासेज हेरेर तपाईँहरूलाई रिप्लाई दिइहाल्छु। स्क्रिन सेयर हुँदैछ म्याम, भयो भयो, नआत्तिनु ल। हजुरहरूलाई फेरि यति छिटो हतार हुन्छ कि होइन, केही छैन, हतार पनि हुने भयो, उमेर यस्तै हो, समय बेला हो होइन। ठिक छ, यहाँ मैले म्यानेज गर्दै थिएँ होइन, प्राविधिक कुरा हो। देखिरहेछ होइन त म्याम, देखिरहेछ नि होइन? नमस्ते सर, म भर्खर जोइन भएको भन्नुभएको छ। लुम्बिनी प्रदेशको विज्ञापन कहिले खुल्छ भन्नुभएको छ। अब माघ महिनामा खुल्छ। स्क्रिन सेट भएन भन्नुभएको छ, भयो। सर बुक के गर्ने हो र सर भन्नुभएको छ। बुकको विषयमा मैले भनेको छैन हजुरलाई। यसपालि बागमती प्रदेशको विज्ञापन खुल्दैन भन्नुभएको छ, एकदम खुल्छ यसपालि। यस सर टपिक भनेर भनिदिनुहोस् है, हुन्छ म टपिक भनेर भनिदिन्छु, नो प्रब्लम, आएको छैन भन्नुभएको छ। अब ठिक छ, thank you very much. अब हामी एकैछिन यता ध्यान दिउँ है, म्यासेज भन्दा पनि नेपालको संवैधानिक इतिहास वा विकासक्रम भनेर हामीलाई क्वेसन सोध्यो या नसोधे पनि हामी एउटा संविधान पढ्ने विद्यार्थीको हैसियतले चाहिँ हामीले संविधानको नाम चाहिँ थाहा पाउनुपर्छ है। ल यो सर र हजुरहरूले यो संविधानको नामहरू लेख्नुहोस् आफ्नो कपीमा। कतिजना साथीहरू जोइन हुनुहुन्छ। सर यसको रेकर्ड भिडियो आउँछ है, आउँछ, तर यता सुन्नुहोस् है, गङ्गा म्याम हुनुहुन्छ कि सर हुनुहुन्छ, रेकर्ड भिडियो तपाईँहरूलाई भन्दा पनि अहिले मैले भनेको कुरा कसले फेरि स्क्रिनमा कोर्नुभयो, नाम आइसकेको छ, तुरुन्त मेट्नु होला है। अब यो रेकर्ड भिडियोमा भन्दा तपाईँहरू धेरै जोड दिन हुन्न, ठिक छ, पछि रेकर्ड भिडियो फुर्सदमा पनि हेर्न सकिन्छ हजुरले भन्नु, मैले रेकर्ड गरेर राखेको छु है, don't worry, चिन्ता नलिनु होला, हजुरलाई रेकर्ड भिडियो आउँछ। तर रेकर्ड भिडियो भन्दा पनि यो लाइभमा चाहिँ हजुरहरूको जस्तो मैले हजुरलाई आएको जिज्ञासाहरू मैले भनिराखेको छु होइन, तपाईँ केही पनि हतार छैन, तपाईँले भएको जिज्ञासा मलाई म्यासेजमा गरेर सोध्न सक्नुहुन्छ या तपाईँले मेरो वाट्सएपमा तपाईँहरूलाई कन्फ्युजन भएका विषयहरू या मैले दिएका क्वेसनहरूको जुन फिडब्याक पठाउन सक्नुहुन्छ। सर नोट लेखाइदिनु हुँदैन? लेखाउँछु, लेखाउँछु, म नोट लेखाउने पक्षमै छु। यो संविधानको नाम लेखाउँ त, अब म भन्छु हजुरहरूले लेख्नु ल, लेखाउँछु, नोट पनि लेखाउँछु, रेकर्ड पनि आउँछ, वाट्सएप नम्बर पनि दिइसकेँ मैले होइन। अब तपाईँलाई के चाहिँ चाहियो? वाट्सएप नम्बर माग्नु भएको छ एकजना साथीले, वाट्सएप नम्बर हेर्नु है। ल हेर्नु है, नयाँ साथीले हेर्नु है वाट्सएप नम्बर, नयाँ जति पनि हुनुहुन्छ वाट्सएप नम्बर हेर्नु है, बोर्डमा माथि छ। भयो नि होइन? भयो भने भयो भन्नु है। नयाँलाई एकदम धेरै स्वागत छ, आज पहिलो क्लास जस्तै हो है तपाईँहरू। हो, thank you very much, एकदम सरल भाषामा। सर हिजो नोट लेखाउनु भयो कि नै? थोरै लेखा हो, थोरै परिभाषा मात्रै लेखा हो मैले, त्यसलाई हजुरले पाइहाल्नुहुन्छ है म्याम है, तुलसी साउद म्याम। ल ल अब हामी अब विषयवस्तुमा जाउँ है, विषयवस्तुमा जाउँ। बिचमा फेरि हजुरहरूको म्यासेज हेरेर म भनिहाल्छु, चिन्ता नलिनु होला। अहिले एकैछिन चाहिँ म्यासेज नलेख्नु होला है। है मैले फेरि म्यासेज हेर्नुभयो, हेर्न मन लाग्छ तपाईँको, रिप्लाई दिन मन लाग्छ। बोर्ड स्क्रिन क्लियर छ, भोइस पनि क्लियर छ होइन त? है यो कुरा चाहिँ जानकारी गराउनु होला है, म सुधार्छु। स्क्रिन भोइस क्लियर छ नि होइन? ल त्यसो भए अब लेखौँ, नेपाल सरकारको वैधानिक कानुन 2004। ल लेख्नु है अब, नेपाल सरकारको वैधानिक कानुन 2004। मैले एउटा कुरा भने है साथीहरू, तपाईँहरूको राइटिङ चाहिँ अलि फास्ट हुनुपर्छ है, नभए म पनि फास्ट बनाइदिन सक्छु, राइटिङ चाहिँ फास्ट गर्नु होला है। ल अर्को लेख्नुहोस्, नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 है, नेपालको अन्तरिम शासन विधान 2007। ल अर्को है, नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015।
2015 है। नेपालको संविधान 2019। रस्व दीर्घ राम्रै भएको राम्रो, अब धेरै चाहिँ नबिगार्नु होला है। जिज्ञासा अहिले यो लेख्नु, एकछिन फेरि म हजुरलाई जिज्ञासा सेसन लिन्छु क्या 5 मिनट जति, अनि त्यसमा फेरि थप छलफल गरौँला। लेख्दा लेख्दै हजुरहरूलाई डिस्टर्ब भयो क्या है। ल, नेपालको संविधान 2019, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063, नेपालको अन्तरिम संविधान 2063, 63 र नेपालको संविधान है, नेपालको संविधान वा नेपालको वर्तमान संविधान जे भने पनि हुन्छ है, नेपालको संविधान भने पनि हुन्छ। ल, हजुरहरूलाई मैले एउटा सानो यहाँ इन्फर्मेसन नोटिस दिएँ है, तपाईँ सबैजना लेख्नुभयो नि होइन, मैले चाहिँ लेख्नुभयो होला भन्ने ठाने है। अब म थोरै अगाडि बढ्छु, हजुरहरूको भयो होइन त, भयो लेख्नु है, मलाई सजिलो हुन्छ है साथी, फेरि म अगाडि बढ्ने। ल अब हेर्नुहोस् है, ध्यान दिनु होला है, यहाँ एकैछिन एकैछिन मेरो विषयमा ध्यान दिनुहोस् है, एकैछिन म्यासेज नलेख्नु होला है। अब यो प्रत्येक विषयको संविधानको तपाईँले त जिके पनि जिकेमा संविधान सोध्छ नि खरदारमा, ध्यान दिनु होला है। मैले लेख्ने पेपरको पोइन्ट अफ भ्यू मात्राबाट मात्रै हजुरहरूलाई पढाउन्न, हजुरहरूलाई जिके को पोइन्ट अफ भ्यूबाट पनि संविधान पढाउनु पर्ने हुन्छ। एकैछिन म्यासेज नलेख्नु है, एकैछिन म्यासेज नलेख्नु होला। अब त्यो पोइन्ट अफ भ्यूबाट पढाउने बेलामा, त्यो पोइन्ट अफ भ्यूबाट पढाउने बेलामा चाहिँ के हुन्छ भनेपछि यो नेपालको संवैधानिक इतिहासको बारेमा प्रत्येक संविधानको के पढ्ने भन्ने हुन्छ नि तपाईँहरूलाई, हुन्छ कि हुन्न भन्नु त? हुन्छ भने हुन्छ भन्नु है। के पढ्ने सर भन्ने हुन्छ नि, अब म्यासेज लेख्न सक्नुहुन्छ, सर के के पढ्ने संविधानको भित्रको भन्ने हुन्छ नि। हो, यस्तोमा चाहिँ यिनी यिनी विषय पढ्ने, प्रत्येक संविधानको घोषणा र जारी कहिले भयो, भाग धारा अनुसूची टिप्नुहोस् है, के के पढ्ने भनेर, प्रत्येक संविधानको के के पढ्ने भनेर है। घोषणा या जारी कहिले भयो टिप्नुहोस् है, म भनिरहेको छु। घोषणा जारी कहिले भयो, भाग धारा अनुसूची कुन संविधानको कति धारा छ, कति भाग छ र कति अनुसूची छ है। त्यसपछि त्यसमा मस्यौदा समितिमा को थियो, मस्यौदा समितिमा को थियो है, त्यसको मस्यौदा समितिमा को थियो है। त्यसपछि त्यसको व्यवस्थापिका चाहिँ कस्तो थियो, व्यवस्थापिका चाहिँ कस्तो थियो, थप अन्य व्यवस्थाहरू के गरेको थियो त्यसले, थप विषयहरू हुन्छ नि त्यसले के व्यवस्था गरेको थियो र त्यो संविधानको के योगदान छ भन्ने चाहिँ तपाईँ हामीले तयारी गर्नुपर्छ। प्रत्येक संविधानको जिके पढ्ने बेलामा चाहिँ यो मोडेलमा तयारी गर्ने। जिके पढाउने सरले पढाउनुहुन्छ नि हजुरहरूलाई, अब जिकेले पढाइराख्नुहोस् केही फरक पर्दैन, तर म संविधानको सर भएको कारणले गर्दाखेरि हजुरहरूले प्रत्येक संविधानको यो हिसाबले तयारी गर्ने। ठिक छ साथी, बुझिया छ? बुझिया छ भने बुझिया छ लेख्नु है, म अगाडि बढ्छु। एउटा संविधानको चाहिँ म हजुरलाई एक्जाम्पल पनि दिन्छु, फेरि मैले एउटा संविधानको चाहिँ एक्जाम्पल पनि दिन्छु, चिन्ता नलिनुहोस्। ठिक छ नि होइन? अगाडि बढौँ, हुन्छ? ल अब हेर्नुहोस् है, अब एउटा संविधानको एक्जाम्पल हेर्नुहोस् है। अब लेख्नुहोस्, मजाले लेख्नुहोस्। नेपाल अधिराज्यको संविधान 2047 भएछ, त्यहाँ 15 गर्नुहोस् है साथीहरू। 2047 सुन्नुभयो? सुन्नुभयो नि? माथि चाहिँ 47 ठाउँमा 15 गराउनुलाई, सरी मैले एकपल्ट भने नि होइन, 2047 को ठाउँमा 15 बनाउनु होला। मैले 3 पटक भने है। नेपाल 15 को संविधानको एक्जाम्पल लेखेँ, माथि 47 भएछ क्या, दुईटाको नाम उस्तै छ नि, त्यही भएर है। 15 को ठाउँमा के 47 को ठाउँमा के बनाउने अरे? 15 बनाउनु होला है। ल 15 बनाउनु होला है, 15 बनाउने। अब लेख्न सुरु गर्नुहोस्। के लेख्ने अरे सुरुमा? नेपाल अधिराज्यको संविधान 2015 लेख्नुहोस् अनि एक नम्बरमा लेख्नुहोस्, एक नम्बरमा लेख्नुहोस् है, श्री 5 महेन्द्रद्वारा, श्री 5 महेन्द्रद्वारा 2015 फागुन 1 गते जारी भई कार्यान्वयन भएको। श्री 5 महेन्द्रद्वारा, श्री 5 महेन्द्रद्वारा श्री 5 महेन्द्रद्वारा 2015 फागुन 1 गते जारी भई कार्यान्वयन भएको। ठिक छ हैन? बुझिया छ नि? बुझिया छ हैन? ल पहिला लेखौँ अनि बुझ्याएर नबुझ्या फेरि एक मिनट डिस्कस गरौँला। अहिले फटाफट लेख्नुहोस् है, अहिले चाहिँ फटाफट लेख्नुला। 10 भाग र 77 धारा रहेको, अहिले कुरुकुरु लेख्नु है, 10 भाग र 77 धारा रहेको। है। यो बायाँतिर मस्यौदा समिति त्यस्तो लेखिराख्नु पर्दैन है, त्यो बेस उता मैले लेखिदिइसकेको छु। ल अब भगवती प्रसाद सिंहको संयोजकत्वमा गठित, भगवती प्रसाद सिंहको संयोजकत्वमा गठित मस्यौदा समितिद्वारा तयार गरिएको संविधान। भगवती प्रसाद सिंहको, भगवती प्रसाद सिंहलाई अन्डरलाइन गर्नु है, यो भगवती प्रसाद सिंह भन्नेलाई अन्डरलाइन गर्नु ल। भगवती प्रसाद सिंहको संयोजकत्वमा गठित मस्यौदा समितिद्वारा तयार गरेको संविधान। यसमा अर्को कमा पनि लेख्नुहोस्, बेलायती संविधानविद सर आइभर जेनिङको समेत सहभागिता रहेको। आइभर जेनिङलाई पनि अन्डरलाइन गर्नुहोला, किन इक्जाममा बेलायती संविधानविद आइभर जेनिङद्वारा तर्जुमा गरिएको सहयोगमा तर्जुमा गरिएको संविधान कुन हो भन्यो भने यो हिसाबले लेख्नुहोला है, सहभागिता रहेको भयो नि हैन। अर्को लेख्नुहोस्, महासभा र प्रतिनिधि सभा नामक दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था रहेको। अहिलेको प्रतिनिधि सभा र राष्ट्रिय सभा जस्तै त्यो बेलामा महासभा र प्रतिनिधि सभा नामक हो, नामक हो है, नामका लेख्ने हुन्छ, प्रतिनिधि सभा गरी गरी लेख्ने हुन्छ, दुई सदनात्मक व्यवस्थापिका रहेको है। ल अब यो अन्य व्यवस्था भन्ने थियो नि, यसमा चाहिँ संविधानलाई मूल कानुनको रूपमा उल्लेख गरेको, कमा संविधानलाई मूल कानुनको रूपमा उल्लेख गरेको, देवनागरी लिपिको नेपाली भाषालाई राष्ट्रभाषामा समावेश लेख्न सक्नुहुन्छ र बहुदलीय शासन प्रणालीलाई आत्मसात गरेको, र बहुदलीय शासन प्रणालीलाई आत्मसात गरेको। भर्खर जोइन हुनुभएको साथीहरू को को हुनुहुन्छ है? अब संविधानको योगदान भन्ने टपिकमा चाहिँ हजुरहरूले नेपालमा पहिलो पटक निर्वाचन सम्पन्न भई जननिर्वाचित सरकार गठन गरेको, यो संविधानले चाहिँ यो योगदान गरेको थियो है। ल लेखिसक्नुभयो साथी? This is most important, यो सबैभन्दा महत्त्वपूर्ण पढ्ने टेक्निक हो। यो जहाँ तहाँ पाइँदैन यस्तो सजिलो टेक्निक। अरू संविधानको पनि खोजेर अनि यस्तै प्रकारले बनाउनु होला। अब चाहिँ लेखेर भ्याउनु पर्ने हो है हजुरहरूले। हजुरहरूले ढिलो लेख्नुभयो भने हजुरहरूकै ढिलो हुन्छ लेखाइ। मलाई त ढिलो भए पनि केही फरक पर्दैन, तर हजुरहरूले अलि छिटो पनि लेख्न पर्छ है। भयो नि, भयो भने भयो भन्नु है। भयो भने त भयो त, यति बेलासम्म त हुन पर्ने हो त। ल अब बुझाउँछु म, अझै बुझाउने बेलै छ।
ए अर्जुन बुढा भन्नेले यो लेख्न खोज्नु भएको छ, किन हो? मैले नामै भनिदिएँ, अब म बुझाउँछु, भयो नि होइन? ल तपाईँ ढिला आउनु भएको छ भने don't worry, ढिला आउनेलाई पनि बुझाउने हो। भयो, तपाईँहरूले लेखेर भ्याउनु भयो कि नै पहिला त्यो भन्नु है मलाई। सकियो भन्नु न, यति त सक्न पर्ने हो त। ल अब एकैछिन तपाईँहरूले के कुरा बुझ्न पर्यो। ल सकियो, गुड, नलेख्नुहोस्, सकियो। अब हेर्नुहोस् है, मैले तपाईँलाई संवैधानिक इतिहास या विकास क्रममा प्रत्येक संविधानको के के विषय पढ्ने भन्ने तपाईँहरूकोमा बढी जिज्ञासा हुन्छ। त्यो जिज्ञासालाई मेटाउनलाई मैले यो 6वटा आधार ल्याएको छु, प्रत्येक संविधानको यो हिसाबले पढ्ने है। र 2047 भएको छ त्यहाँ, यो 15को संविधानको यो हिसाबले तपाईँले छलफल गर्न सक्नुहुन्छ, यो हिसाबले लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, अब तपाईँहरूमा लागेको एकछिन जिज्ञासा, 1 मिनटलाई जिज्ञासा सेसन राखौँ, किन बिचमा म्यासेज गर्ने भन्दा तपाईँको म्यासेज हेर्छु म। तपाईँलाई के जिज्ञासा छ, यो कस्तो लाग्यो तपाईँलाई, यो मलाई फिडब्याक पनि दिनुहोस् हजुरहरूले है, कस्तो लागेको छ मलाई फिडब्याक दिनुहोस्। योभन्दा अगाडि हामी वर्तमान संविधानका विशेषता पढ्छौँ। हुन्छ, म्यासेज प्राइभेट गर्नु पर्ला, अब नआत्तिनु है, म्यासेज प्राइभेट गर्नु पर्ला। ल केही छ? म अगाडि बढौँ, तपाईँहरूले बुझ्नु भएको छ? सर यो नोट यसरी नै लेखाउने हुन्छ होइन? नोट यो त तपाईँलाई आधार हो क्या, पढ्नलाई सजिलो भएको आधार। यसरी पढ्यो भने यो आधार हो, पढ्नलाई सजिलो आधार बनाएको है, यो पढ्नलाई आधार बनाएको, लेख्ने तरिका यो, बुझ्नुभयो? यो पनि पढ्नलाई आधार हो, हुबहु कण्ठ पार्ने होइन, अब बुझ्ने हो विषय, बुझेर मात्रै लेख्ने। मस्यौदा समिति भनेको संविधानको पूर्ण संविधान बन्नुभन्दा अगाडि संविधानको खेसरा बनाइन्छ नि, त्यसलाई मस्यौदा भन्छ है बहिनी। अब तपाईँ हामीले यो हिसाबले लेख्न पर्छ, बुझ्नुभयो? हो, यो लेख्ने भने होइन, पढ्नलाई बुझ्नलाई अलि सजिलो होस् भनेर। ल 15कै संविधान हो हामीले भने, मैले एकचोटि भने, नेपाल अधिराज्यको संविधान 2015 चाहिँ राजा महेन्द्रबाट सुन्नुहोस् है एकछिन, 2015 फागुन 1 गते जारी भई कार्यान्वयन भएको हो। यो संविधानमा 10 भाग 77 धारा रहेको छ। भगवती प्रसाद सिंह भन्ने व्यक्तिको संयोजनमा यो एउटा संविधानको मस्यौदा समिति गठन गरेर यो संविधान जारी गरिएको हो भने बेलायती संविधानविद सर आइभर जेनिङ पनि यस संविधान बनाउने बेला नेपालमा आएका थिए। त्यस्तै महासभा र प्रतिनिधि सभा नामका दुई सदनात्मक व्यवस्थापिकाको यतिखेर परिकल्पना व्यवस्था गरिएको थियो। त्यस्तै संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरिएको थियो यो संविधानको बेलामा। त्यस्तै हजुरको देवनागरी लिपिको भाषालाई राष्ट्रभाषा, बहुदलीय शासन प्रणाली आत्मसात थियो। यही संविधान बमोजिम नै नेपालमा पहिलोचोटि चाहिँ निर्वाचन सम्पन्न भएर जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला चाहिँ यही संविधान बमोजिम पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभएको है। ठिक छ, ठिक छ, अगाडि बढौँ, अगाडि बढौँ। ल अब हामी संवैधानिक बुँदा हो, यस्तै बुँदामा लेख्ने हो इक्जाममा। यो घोषणा जारी भन्ने लेख्न परेन, घोषणा जारी भन्ने यो मैले आधार मात्रै बनाएको हो, यस्तै बुँदामा लेख्ने हो इक्जाममा पनि है। यो बुँदामा पढ्दाखेरि पनि सजिलो, लेख्दाखेरि नि चेक गर्ने मान्छेलाई पनि एकदम सजिलो हुन्छ, बुझ्नुभयो म्याम? ल अब हामी अगाडि बढौँ है। अब हामी वर्तमान संविधानका विशेषता भन्ने, अब विशेषतालाई चाहिँ कसरी पढ्ने भन्ने यो आधार भयो। लेख्नुहोस् त, कसरी पढ्ने भन्ने लेख्नुहोस् माथि, कसरी पढ्ने आधार हो यो है। यसैको आधारमा विशेषता लेख्ने हो। अब हुबहु विशेषता घोक्ने होइन, नयाँ टेक्निकले पढ्ने, अलि दीर्घकालीन रूपले हुने गरी पढ्ने हो नि। वर्तमान संविधानका विशेषता लेख्नुहोस्। एक नम्बरमा तपाईँले विशेषता लेख्ने बेलामा जारी घोषणालाई लेख्न पर्यो, दुई नम्बरमा शासन प्रणालीलाई लेख्न पर्यो, तीन नम्बरमा राज्यको संरचना लेख्न पर्यो, चार नम्बरमा निर्वाचन प्रणाली लेख्न पर्यो, पाँच नम्बरमा व्यवस्थापिका लेख्न पर्यो, छ नम्बरमा न्यायपालिका लेख्न पर्यो, सात नम्बरमा न्याय नागरिकताको व्यवस्था।
यो तलमाथि भएर केही हुन्न है, माथिको दुई तिनवटालाई चाहिँ तलमाथि नबनाउनु होला, अरू तलमाथि भए पनि केही फरक पर्दैन है। लेखेर सकियो होइन त? अब लेखेर चाहिँ छिटो सक्नुपर्छ है साथीहरू, हजुरको राइटिङ नत्र ढिलो भयो भने त बिजोग हुन्छ। ल अब अगाडि बढेँ है म। अब यो चाहिँ आधारहरू भयो। ल ठिक छ, it's okay. यो आधारहरू भयो होइन। अब यसका आधारमा लेख्ने तरिका हेर्नुहोस् है। अब चाहिँ अब अलिकति माथि ब्याकग्राउन्ड सहित लेख्न पर्छ। हजुरहरूले क्लासमै लेख्न पनि सिकाउनु होला सर भन्नुभएको थियो नि, भन्नुभएको थियो कि नै भन्नु त? हामीलाई लेख्ने तरिका पनि सिकाउनु होला भन्नुभएको थियो नि। यो हिसाबले लेख्नुहोस् त माथि वर्तमान संविधानका विशेषता भनेर टपिक लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्। म बिस्तारै भन्छु, हजुरहरूले सार्नु है। अनि यो लेखेर भ्याएर म व्याख्या गरौँला है, हजुरहरूलाई लेखेर भ्याएर व्याख्या गर्छु है। त्यसपछि व्याख्या गर्ने एकछिन हजुरको म्यासेज सुन्ने गरौँला है। ल, संवैधानिक हिसाबले सातौं र कार्यान्वयनका हिसाबले छैटौं संविधानका रूपमा रहेको, संवैधानिक हिसाबले सातौं र कार्यान्वयनका हिसाबले छैटौं संविधानका रूपमा रहेको नेपालको वर्तमान संविधान संविधान सभा मार्फत विक्रम सम्वत 2072 असोज 3 गते जारी तथा घोषणा भएको हो। जारी तथा घोषणा भएको हो। 35 भाग। अहिले तपाईँले रेकर्ड भिडियोको किन चिन्ता गर्नु भएको छ? अनलाइन क्लास लिएर अनलाइन क्लासमै बुझ्नुहोस् न राम्रोसँग। तपाईँको जिज्ञासा मैले यहाँ मेटाउँछु, तपाईँको व्याख्या गर्छु होइन। अनलाइनमा भोलि काटेर आउला भिडियो। अनलाइन किन भिडियो माग्नु भएको छ म्याम? अहिले त यसमा पढ्नमा पो ध्यान दिने होला नि है। 35 भाग 308 धारा हो है, त्यो धारा छुटेछ। धारा र 9 अनुसूची रहेका यस संविधानका आधारभूत विशेषताहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। यस संविधानका आधारभूत विशेषताहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ है। यो भाषामा लेख्ने है, माथि भाषा छ नि, उल्लेख गर्न सकिन्छ। ल, एक नम्बरमा लेख्नु त, संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान। संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान है। दोस्रो लेख्नुहोस् है, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई आत्मसात गरेको। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई आत्मसात गरेको। सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचनाको व्यवस्था। सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचनाको व्यवस्था।
है। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको। समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गरेको। समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गरेको। सङ्घ दुई सदनात्मक तथा प्रदेश र स्थानीय तह एक सदनात्मक व्यवस्थापिका। सङ्घ दुई सदनात्मक तथा प्रदेश र स्थानीय तह एक सदनात्मक व्यवस्थापिका। है। ल अब म अगाडि बढेँ है, लेखेर भ्याउनु भयो, अर्को अझै बाँकी छ है। सकिया छैन नि सकिया छैन भन्नु, एकछिन भन्नु, नत्र म अगाडि बढेँ। ल अब हेर्नुहोस्, अब सर्वोच्च, उच्च र जिल्ला गरी तीन तहको एकात्मक न्यायपालिका। सर्वोच्च, उच्च र जिल्ला गरी तीन तहको एकात्मक न्यायपालिकाको व्यवस्था। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको कृष्ण पाण्डे सरले सकिया छैन लेख्नु भएको छ, तपाईँ अलि छिटो लेख्न पर्यो सर है। लेखाइ मैले भने यो घोक्ने नघोक्ने भन्ने कुरा बुझ्नुहोस् न पहिला, अहिले लेख्नुहोस्, अहिले पहिलाको देखाउने हुन्न है कृष्ण पाण्डे सर, एकछिन अहिलेको लेख्नुहोस् अनि पछि लेख्नु होला त्यो है। अहिले अगाडि आइसकेपछि अहिलेको लेख्नुहोस् अनि पछि लेख्नु होला कि है, छोडिदिनुहोस् त्यहाँ। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था। है, गैर आवासीय नागरिकताको व्यवस्था। धार्मिक स्वतन्त्रता सहितको, मैले भन्दा भन्दै लेख्नु है, धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्ष राष्ट्र। धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्ष राष्ट्र। संवैधानिक उपचार सहितको मौलिक अधिकारहरूको व्यवस्था। संवैधानिक उपचार सहितको मौलिक अधिकारको व्यवस्था। संवैधानिक उपचार सहितको मौलिक अधिकारको व्यवस्था।
राज्यका हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता। राज्यका हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता। विषयगत सहितका 13वटा संवैधानिक निकायको व्यवस्था। विषयगत सहितका 13वटा संवैधानिक निकायको व्यवस्था। समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना। समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना। बहुलवाद, कानुनी शासन, बालिग मताधिकार, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, स्वतन्त्र न्यायपालिका आदि व्यवस्थाहरू, आदि व्यवस्थाहरू। है, आदि व्यवस्थाहरू। ल, लेखेर सकियो साथीहरू? कतिजनाको सकियो होला, कतिको सकिया छैन, होइन? सबैको कहाँ ठेक्का ल्याउन सकिन्छ भन्नुहोस्। र अब चाहिँ सिद्धाउनु पर्छ है, हजुरहरूले धेरै ढिला पनि गर्न हुन्न। ल, अब यहाँ एकैछिन तपाईँ हाम्रो एकैछिन फेरि डिस्कसन सेसन आउँछ है। कसको छुट्या थियो अघि नै हेर्नु है, कसको छुट्या थियो हेर्नु है। अघि न कृष्ण पाण्डे सर है, कसको छुट्या थियो हेर्नुहोस् है। स्क्रिनसट भए पनि गर्नुहोस् है साथी, त्यो सरले देखाउनु भएन भन्नु होला, नयाँ आउनुभएको जस्तो छ है। ल, अब एकैछिन तपाईँ हाम्रो क्वेसन एन्सर सेसन हुन्छ है, यहाँ डिस्कसन सेसन हुन्छ। जस्तै ध्यान दिनुहोस् है, हामीले अहिले पृथक ढङ्गले पढ्ने प्रयास गर्दैछौँ। तपाईँले अब त्यो हुबहु उताको घोक्ने होइन है, तपाईँले घोके पनि यो घोक्ने र संविधानको विशेषता लेख्ने बेलामा जथाभावी विशेषता लेख्ने होइन, हिजोका 6वटा संविधानमा नभएका पृथक विशेषता लेख्ने हो है, पृथक विशेषता लेख्ने हो। सधैँभरि एकदम ध्यान दिनु होला है, यो एकदम धेरै इक्जाममा सोध्ने विशेषता सोध्छ, त्यही भएर पृथक विशेषता लेख्ने हो। अब यहाँ जारी घोषणा भयो, संविधान सभाबाट जारी भयो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली छ, सङ्घ प्रदेश स्थानीय गरी 3 तहको राज्य संरचना छ, समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणाली छ, व्यवस्थापिका चाहिँ सङ्घ 2 सदनात्मक, प्रदेश स्थानीय तह 1 सदनात्मक छ, न्यायपालिका चाहिँ सर्वोच्च उच्च र जिल्ला गरी एकात्मक स्वरूपको छ, गैर आवासीय नागरिकताको व्यवस्था छ, बृहत व्यापक मौलिक अधिकारहरू व्यवस्था छ, धर्मनिरपेक्षता छ, धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्ष राष्ट्र, राज्यका हरेक निकायमा समावेशीकरण समानुपातिक प्रतिनिधित्वलाई समावेश गर्ने भन्ने छ, त्यस्तै संवैधानिक निकायको व्यवस्था छ र अर्थव्यवस्था चाहिँ समाजवाद उन्मुख छ भन्ने विषय चाहिँ हाम्रो यो भयो। अब तपाईँहरूले एकछिन अब मलाई भन्नुहोस्, तपाईँलाई यसरी पढ्न सजिलो लाग्छ के लाग्छ भन्नु त? अब हुबहु घोक्ने होइन, यो आइडियाबाट पढ्ने केही छ तपाईँहरूको जिज्ञासा भने मलाई सोध्नु है। अब म अर्को टपिकमा जान्छु। अब प्रत्येक टपिकमा हामीले यस्तै जिज्ञासा अगाडि बढाउँदै जान्छौँ है, बुझ्नुभयो? ल, अब यहाँ माथि हेर्नुहोस् है, हिजो मैले हजुरलाई यो लेखाइसकेको छु, संविधानको कसरी पढ्ने भनेर यो लेखाइसकेको छु। स्क्रिनसट गर्ने भए गर्नु होला है, स्क्रिनसट गर्ने भए गर्नु होला। मैले प्रा ना मौ रा बा रा का ब्य ब्य आ अन्य भनेर पढाएको थिएँ नि हिजो। हिजो एकछिन हाम्रो स्क्रिन सेट नहुँदाखेरि भाग 1 धारा 1 देखि 9 सम्म छ भनेर स्क्रिनसट गर्नु होला चाहिने भए, नत्र हिजो लेखाइसकेको छ। यो फरक आइडियाले तपाईँले यो चाहिँ संविधानको धारा भाग घोक्ने नयाँ आइडिया हो। अब नागरिकताको भाग चाहिँ यतिमा छ, नागरिकतामा भाग 10 देखि 15 सम्म छ। यो हजुरले यसलाई के गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ। हिजो मैले लेखाइसकेको छु है, कोही साथीहरू आउनु भएको छैन भने।
ल, अब यो मौलिक हक पढ्ने फर्मुला, अब हामी मौलिक हकमा जान्छौँ है, ध्यान दिनु होला। यहाँ हेर्नुहोस्, मौलिक हकको फर्मुला छ मसँग। 31वटा मौलिक हकहरू छन् हामीसँग संविधानमा। 16 देखि 46 सम्म 31वटा मौलिक हक छन्। धारा 47मा मौलिक हकको कार्यान्वयन छ, धारा 48मा नागरिक कर्तव्य भन्ने छ। अब मौलिक हकको फर्मुला पनि छ मसँग, 31वटै मौलिक हकको। तपाईँहरूले बनाइसक्नु भएको छ नि, बनाइसक्नु भएको छ, नत्र एकदम म एक एकबाट भन्छु, तपाईँले ध्यान दिएर सुन्नु होला है, र लेख्नु होला पनि। रेडी हो? ओके लेख्नुहोस् है रेडी हो भने। र मौलिक हक फर्मुला बनाइसक्नु भएको छ भने भाग 1 हामीले पढ्न पर्दैन, ठिक छ? भाग 2 पनि पढ्न पर्दैन, तैपनि मैले हजुरलाई यो नोटमा हालिदिन्छु। होइन त? भाग 3 हामीले पढ्न पर्छ। भाग 3 पढ्न पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो मौलिक हकको हेर्नुहोस् है, मैले यहाँ प्रष्ट लेखेको छु। भाग 16 देखि 46 सम्म 31वटा मौलिक अधिकार, भाग 47मा मौलिक हकको कार्यान्वयन, भाग 48मा नागरिक कर्तव्य। हाम्रो सिलेबस हेर्नु भएको छैन? कसले हो यसले यस्तो लेख्नु भएको? यी हाम्रो सिलेबस यो हो साथी। पवित्रा म्याम किन पढ्नु पर्दैन सर, इक्जाममा आउन्न र? हाम्रो सिलेबस यो होइन र खरदारको? ए सिलेबस हिजो त्यत्रो देखाएर अनि के हो यो? इक्जाममा आउन्न, तर तपाईँका नोट चाहिँ मैले पठाइदिन्छु। यो पढ्ने आइडिया हो, जीकेमा काम लाग्छ। ल, अब यो चाहिँ मौलिक हक पढ्ने फर्मुला म तपाईँ रेडी हो, ओके लेखिसक्नु भएको छ, र टिप्नुहोस् है। बा सो स सम न्या, बा सो स सम न्या पि या नि छु स धा सु, बा सो स सम न्या पि या नि छु स धा सु, गो सो बा सी भा रो स्र स्वा खा, गो सो बा सी भा रो स्र स्वा खा, आ म बा द जे सा सु उ दे सम, आ म बा द जे सा सु उ दे सम। ल म एकचोटि सर र नाम भन्छु है, यसलाई ध्यान दिएर सुन्नु होला। सम्मानपूर्वक बाबाट बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, वातावरणको हक, शिक्षाको हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, संवैधानिक उपचारको हक। Are you ready? अगाडि जाम, ठिक छ? ल, यो हिसाबले 31वटा मौलिक हक घोक्नु होला। ल, अब चाहिँ हामी अब वर्तमान संविधान मा यो उही पुरानै विषय हो यो। अब मौलिक हकको परिभाषा हामी लेख्छौँ। त्योभन्दा पहिला हामीलाई संविधानमा चाहिँ महत्त्वपूर्ण मौलिक हकहरू लेख्नु। सरस्वती खत्रीले कार्कीले फेरि भन्नुभएको छ, मैले फेरि के भन्ने भन्नु त? तपाईँसँग अगाडि संविधान छैन?
फेरि के भन्ने म्याम भन्नु त, यो भन्नु भन्न पर्यो नि। मैले त्यत्रो बेर हजुरलाई स्क्रिनमा बोर्ड देखाएँ। पढ्ने तरिका त मैले भने त, पढ्ने तरिका त यहाँ छ नि, बासो स सम्न्या पियानी छुस धासु गोसो बासी भारो सरस्वाखा आमा बा दजे सासु उद्देशम। यो चाहिँ मौलिक हकको नाम घोक्ने तरिका। यसले चाहिँ कुन धारामा कुन मौलिक हक छ भन्ने थाहा पाउँछ। त्यसका अलावा हजुरहरूलाई चाहिँ परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण मौलिक हकहरू लेख्ने परीक्षाको दृष्टिकोणले है। ल टिप्नुहोस् त, परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण मौलिक हकहरू। यो नाम सर र टिप्नु है नाम। अनि म मौलिक हक भने के होमा जान्छु बल्ल। तपाईँ टिप्दै हो कि के हो, हो भने हो लेख्नु है। ल ल लेख्नु, स्वतन्त्रताको हक, स्वतन्त्रताको हक, समानताको हक, न्याय सम्बन्धी हक, स्वतन्त्रताको हक, समानताको हक, न्याय सम्बन्धी हक, सूचनाको हक, खाद्य सम्बन्धी हक, महिलाको हक, बालबालिकाको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक र संवैधानिक उपचारको हक। परीक्षाको दृष्टिकोणमा तपाईलाई इक्जाममा लेख्ने यिनी हकको बारेमा लेख्नुहोस् भनेर आउने हकहरू हुन् यिनी। माया गुरुङले योभन्दा अगाडि के लेख्नुभयो, अगाडि चाहिँ लेख्नु पर्दैन सर भन्नुभएको छ। यो लेख्न पर्छ, यसको प्रत्येकको म यहाँ लेखिदिन्छु हजुरलाई, चिन्ता नलिनु। यहाँ मैले प्रत्येक मौलिक हकको लेखाउँछु हजुरलाई, तर यस्तो मौलिक हकहरू हजुरले अनिवार्य रूपमा पढ्न पर्यो। अब भयो, लेखिसक्नु भयो नि हैन? लेखिसक्नु भयो कि के भयो साथी? ल अब चाहिँ हामी मौलिक हकको परिभाषामा जाऊँ है। अब एकैछिन मैले भने सुन्नु अनि लेखौँला है। है, मुलुकको सर्वोच्च कानुन संविधानमा उल्लेख भएका अधिकारहरू नै मौलिक अधिकार हुन्, बुझ्नुभयो? ल, यो मौलिक अधिकारको उल्लङ्घन भएमा वा हनन भएमा चाहिँ उपचारको व्यवस्था समेत संविधानमा नै हुन्छ। यसले नागरिकको स्वतन्त्रता, समानता, नागरिक तथा राजनीतिक अधिकारको संरक्षण गर्दै सम्मान र मर्यादापूर्ण जीवनयापनका लागि यो महत्त्वपूर्ण छ। यो मौलिक हक चाहिँ राज्यले पुरा गर्नै पर्छ र नागरिकले प्राप्त गर्नै पर्ने भएकोले राज्य विरुद्ध नागरिक अधिकारका रूपमा समेत लिइन्छ। र मौलिक अधिकारको उल्लङ्घन भएमा चाहिँ न्यायपालिका मार्फत तत्काल संरक्षण हुने भएकोले यसलाई तत्कालीन अधिकारको रूपमा समेत लिइन्छ। मौलिक अधिकारलाई संविधानवाद, कानुनी शासन, लोकतन्त्र र सुशासनको आधार स्तम्भको रूपमा समेत लिइन्छ भने मुलुकको शासन व्यवस्था, अर्थव्यवस्था, आवश्यकता, प्राथमिकता आदिका आधारमा संविधानमा मौलिक अधिकारको व्यवस्था गरिएको हुन्छ। नेपालको वर्तमान संविधानको भाग 3 धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। यो टाइपले क्वेसन हामीले लेख्न पर्छ। ल अब लेख्न सुरु गर्नुहोस्, एक लट लेख्नुहोस् अनि फेरि व्याख्या गरौँला। हुन्छ? हुन्छ भने हुन्छ भन्नु है, फेरि केही जिज्ञासा छ भने फेरि सोधिहाल्नु। त रेडी हो लेख्नलाई? रेडी हो भने म बिस्तारै भन्छु अनि म फेरि व्याख्या गर्छु।
एकचोटि बुझाउने हो। त्यसो भए पहिला लेखौँ अनि लेखेर बुझाउँछु म है। निशा म्याम, ल लेख्नु त। मुलुकको भन्दै मुलुकको सर्वोच्च कानुन संविधानमा व्यवस्था गरिएका, मुलुकको सर्वोच्च कानुन संविधानमा व्यवस्था गरिएका मानव अधिकार अन्तर्गतका नागरिक अधिकारहरू नै मौलिक अधिकार हो। मुलुकको सर्वोच्च कानुन संविधानमा व्यवस्था गरिएका मानव अधिकार अन्तर्गतका नागरिक अधिकार नै मानव अधिकार अन्तर्गतका नागरिक अधिकार नै मौलिक अधिकार हुन्। है। ल, अलि छिटो लेख्नु होला है साथीहरू, बिस्तारै बढ्दै जान्छ, आजको आज चेन्ज हुने होइन, तर तपाईँ जति ढिलो भयो नि त्यति ढिलो हुन्छ है, ख्याल गर्नु होला। दोस्रो लेख्नुहोस्, मौलिक अधिकारको उल्लङ्घन भएमा उपचारको व्यवस्था समेत संविधानमै गरिएको हुन्छ। मौलिक अधिकारको उल्लङ्घन भएमा उपचारको व्यवस्था समेत संविधानमै गरिएको हुन्छ। उपचारको व्यवस्था समेत संविधानमै गरिएको हुन्छ। है। ल, अब उपचार लेख्नु भयो नि हैन? ल, व्यक्तिको स्वतन्त्रता, व्यक्तिको स्वतन्त्रता, समानता, व्यक्तिको स्वतन्त्रता, समानता, नागरिक तथा राजनीतिक अधिकारको संरक्षण गर्दै व्यक्तिको स्वतन्त्रता, समानता, राजनीतिक तथा नागरिक अधिकारको संरक्षण गर्दै सम्मान र मर्यादापूर्ण जीवनयापनमा, सम्मान र मर्यादापूर्ण जीवनयापनमा मौलिक हकको महत्त्वपूर्ण भूमिका रहन्छ। ल, अब यो राज्यले पुरा गर्नै पर्ने र नागरिकले पाउनै पर्ने भएकोले मौलिक अधिकारलाई राज्य विरुद्ध नागरिक अधिकारका रूपमा समेत चिनिन्छ।
ल, मौलिक अधिकारको उल्लङ्घन भएमा, मौलिक अधिकारको उल्लङ्घन भएमा, मौलिक अधिकारको उल्लङ्घन भएमा, मौलिक अधिकारको उल्लङ्घन भएमा न्यायपालिका मार्फत तत्काल संरक्षण हुने भएकोले यसलाई तत्कालीन अधिकार समेत भनिन्छ। ल, म अगाडि गएँ अब साथीहरू है। ल, तत्काल संरक्षण हुने भएकोले यसलाई रेडी भयो नि हैन, तत्कालीन अधिकार समेत भनिन्छ। ल, अब मौलिक अधिकारलाई संविधानवाद, कानुनी शासन, लोकतन्त्र र सुशासनको आधार स्तम्भको रूपमा समेत लिइन्छ। है, सुशासनको आधार स्तम्भको रूपमा लिइन्छ। मुलुकको शासन व्यवस्था, अर्थव्यवस्था, आवश्यकता, प्राथमिकता आदिका आधारमा संविधानमा मौलिक अधिकारको व्यवस्था गरिएको हुन्छ है। मुलुकको शासन व्यवस्था, आर्थिक व्यवस्था आदिका आधारमा संविधानमा मौलिक हकको व्यवस्था गरिएको हुन्छ है। नेपालको संविधानको भाग 3, नेपालको संविधानको भाग 3 धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। ल, यो मौलिक हकको परिभाषा भयो। तपाईँ सिद्धियो भने त लेखेर अब चाहिँ सक्न पर्छ है साथीहरू। अब धेरै ढिला गर्न हुन्न, लेखाइमा ढिला भयो भने पछि फेरि इक्जाममा पनि समस्या हुन्छ। है। ल ल, तपाईहरुको भयो भने अब हामी अब तपाईलाई एउटा क्वेसन टिप्नु है, हजुरहरूले क्वेसन टिप्नु है, ठिक छ, it's okay, question टिप्नु है। ल, क्वेसन टिप्नु त। वर्तमान संविधानमा उल्लेखित, वर्तमान संविधानमा उल्लेखित वा व्यवस्था भएको, वर्तमान संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हक बारे लेख्नुहोस्। वर्तमान संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हक बारे लेख्नुहोस्। वर्तमान संविधानमा भएको स्वतन्त्रताको हकबारे लेख्नुहोस् है। ल, स्वतन्त्रताको हकबारे भयो। अब अर्को क्वेसन लेख्नुहोस्। ए संवैधानिक उपचारको हक भन्नाले के बुझिन्छ? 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 वर्तमान संविधानमा उल्लेखित नागरिक कर्तव्यहरू लेख्नुहोस्। वर्तमान संविधानमा उल्लेखित नागरिक कर्तव्यहरू लेख्नुहोस्। वर्तमान संविधानमा उल्लेखित नागरिक कर्तव्यहरू लेख्नुहोस् है। ल, यो 5 + 5 10 नम्बरको, माथिल्लो 5 नम्बरको भोलि मलाई तपाईँहरूले लेखेर मेरो वाट्सएपमा पठाउनु होला। तपाईँहरूलाई एकदम धेरै गुड नाइट है। क्लासमा सहभागी हुनुभयो, thank you very much. मौलिक अधिकारको परिभाषा भन्नुभएको छ हाम्रो गङ्गा म्याम। चेक सधैँ चेक हुन्छ होमवर्क। ल, गङ्गा म्यामले मौलिक अधिकारको परिभाषा भन्नुभएको छ। ल, भोलि कति बजे पठाउने सर? जति बजे पठाए पनि हुन्छ है, क्वेसन चेक हुन्छ। 7 बजे 8 बजे भन्दा अगाडि पठाउनु होला क्वेसन एन्सर चाहिँ तपाईँहरूलाई। अनि तपाईँहरूलाई एकदम धेरै धन्यवाद। शुभरात्रि, गुड नाइट। मेरो म्यासेजमा गर्नुहोस् कुन बुक किन्ने भन्ने म भन्छु। ल ल, thank you very much, good night.